हामीले जे पढाए त्यही दिदिने हो। यो कस्तो जानु चिज हुन् भन्दाखेरि गोबर चाहिँ बनाइदिन्छन् है। फेरि तपाईँले जे दिए पनि गोबर चाहिँ बनाइदिन्छ। एउटा कुरा सत्य हो, यसलाई चाहिँ सबैको लागु हुन्छ।
खेतको लागि मल चाहिँ भयो।
मल चाहिँ भयो।
मल चाहिँ भयो।
अब तपाईँले के विचार गर्नुभयो भने 70-80 लिटर दुध दिने गाई आइसकेछन्, 80 लिटरसम्म दुध दिने रेकर्ड पोहोर वर्षको रेकर्डमा 80 लिटर दुध दिने आइसकेछन्। अब हामीले त्यो 80 लिटर दुध दिनेले पनि गोबरै हग्छ है, फेरि विचार गर्नु होला। यो होइन कि गाई बढी दुध दियो भने गोबर दिँदैन, त्यो सोच नगर्नु, उसले पनि गोबर दिन्छ। त्यही भएर गाई बस्तुलाई मेन हामीले के बुझिदिनु पर्यो भने गाईको लागि खाना, सब कुरा खाना नै हो। तर खानामा हामीले के बुझिदिनु पर्यो भने गाईले के खान्छ त? गाई के खाने जात हो?
घाँस खाने।
घाँस खाने जात। हामीले घाँस खुवाइरहेछौँ,
घाँस त खुवाएको अहिले चाहिँ छैन,
घाँसै खुवाएको अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन। अब पराल
अहिले पराल।
यो तपाईँहरूलाई थोरै अलिकति थोरै थपिदिनु सक्यो, ए सकिएन नि, अलिकति छ नि टाइम, ल ठिक
भन्नु न
टाइम गरौँ। हाम्रो शरीर र गाई बस्तुको शरीर फरक हुँदो रहेछ। केमा फरक हुँदो रहेछ भने तपाईँको घरमा एक दिन बुढीले घिँडौला पकाइ भने, सुरु दिन घिँडौलाको तरकारी पाक्यो भने त्यो दिन त्यो तरकारी कस्तो लाग्छ?
मिठो।
मिठै हुन्छ।
मिठो। भोलि पनि त बुढीले फेरि घिँडौला तरकारी पकायो, अब कस्तो लाग्छ?
4-5 दिन पकाएपछि मिठो हुन्छ।
अलिक कम।
तेस्रो दिन पनि घिँडौला पकायो, अब कस्तो लाग्छ?
झन् नमिठो हुँदै जान्छ।
चौथो दिन पनि घिँडौले पाक्यो, अब के लाग्छ?
यो मुला घिरौँला खान्छु कति खाने?
रे तँलाई घिँडौला बाहेक अरू केही देखेको छैन। भएर त्यही दिन हामीले जडातडा काटिदिन्छ, फालिदिन्छ।
डेलो काट्न थाल्छ।
आइन्दा गएर त्यो बेचिसकेको झोला जानु माइत दिनौ केही खालि घिँडौला घिँडौला पाकेको।
बोडी गार्डदेखि खाने।
तपाईँ एक दिन मासु लिएर जानुहोस्, माछा लिएर जानुहोस्, जाने बित्तिकै बुढीले माइत फोन गर्यो, आज बुढोले मासु लिएर आयो, छरछिमेकीलाई सुनाउनु पर्यो नि त, न त मिठो पाक्दैन नि त। आज त हाम्रो घरमा मासु आएको
सधैँ पाक्छ।
सबैलाई सुनाएर मिठो हुन्छ।
मिठो
हिजो घिरौँला खाएको छ नि, आज सुनाएन।
हो कि होइन? त्यो भन्छन् कि बच्चाहरूले पनि भन्छ, हाम्रो गाउँमा के अरे ऊ पाकेछ भन्छ। भोलिपल्ट मासु लिएर आउनुहोस् त, के गर्छन् भन्छन्, ए हिजोको मासु छ अलिअलि, अनि फेरि लाने, पर्सि फेरि मासु लिएर जानु, निको पर्सि फेरि मासु लिएर जानुहोस् त, के भन्छ, बाउला पागल भयो क्या, दिनु धेरै पैसा भएको दिनु पो मासु लिएर आउँछ त, कारण त्यहीँबाट लखेटिदिन्छ।
हिजो खाएको पैसा हिजोकै तिरेको छैन भन्न थाल्छ।
यो किन हुँदो रहेछ भन्दाखेरि हाम्रो पेट र गाईबस्तुको पेट फरक हुँदो रहेछ। हामीलाई चाहिँ एउटै खाना दिनौँ चाहिँदैन, दिनौँ चेन्ज चाहिन्छ। हाम्रो खाना दिनौँ चेन्ज चाहिन्छ भने गाई बस्तुलाई एउटै खाना 365 दिन चाहिन्छ, एउटै खाना हुनु पर्यो क्या।
एउटै
हामीलाई चेन्ज, गाई बस्तुले एउटै खाना 365 दिन। हामीले जस्तो सुकै खाना खायो भने गल्छ, गाई बस्तुको खानामा अम्लीयपन हुनुपर्छ, अम्लीयपन खाना र एउटै खाना 365 दिन हुनुपर्छ। तर त्यो अलिकति सम्भव तपाईँहरूको लागि छैन, एउटा दुईजना, त्यसको लागि सजिलो तरिका सकभर तपाईँको बारीमा जग्गा त छ नि, हामी गाउँघरमा छन्, आफ्नो जग्गामा छ नि त। सकभर गाई पाल्नुहुन्छ भने तपाईँले कुनै पनि तरकारीको सोख नराख्नुहोस्। म आलु निकाल्छु, भिन्डी निकाल्छु, करेला निकाल्छु, यो दुई चारवटा धनियाँ पत्ता निकाल्छु, त्यो सोच नराख्नुहोस्। बरु हामीले गाई पाल्ने मान्छेले जति उसको त्यो जग्गा छन् त्यसमा घाँस लगाउने, थरी थरीका घाँस लगाउने, एकजनालाई तरकारी दुईजना तरकारीको जिम्मा लगाउने क्या, तँलाई मल दिन्छन् तरकारी त भयो नि त। हामीसँग नजिकै आफ्नो जग्गा छ भने त्यही घाँस काटेर पनि खुवाउन पाइयो।
पाइयो।
एकजना टाढाको मान्छेलाई त्यसले मलसल उसलाई सहयोग गऱ्यौँ भने उसले राम्रो मिठो तरकारी, अर्ग्यानिक तरकारी उत्पादन गर्यो, अनि त्यहाँबाट धनियाँ करेला जे जे तरकारी उसकोबाट किनेर खाँदा पनि उसको पनि आय स्रोत हुन्छ।
होइन, हामीले एउटा दुईवटा गाईलाई पुग्ने घाँस जमिनमा छर्न सक्छौँ, अहिले पनि सक्छौँ।
पुगेन कि 365 दिन भएन के
पुग्दैन तर पनि यही एक महिना मात्रै हो।
होइन। धान बाहेक बाँकी गाली उसमा तपाईँले घाँसै लगाउने हो, थरी थरीका घाँस लगाउने हो, त्यसमा लामो नजाउँ, यसरी बुझ्नुहोस्, घाँस लगाउनु पर्छ। अब तपाईँको गाईको दुध बढाउनु छ भने अब यो गाईहरू छ नि, सजिलो तरिका छ, तपाईँहरूले केही तामझाम नगर्ने।
घाँस
अघि दिदी कहाँ जानुभयो भाग्नुभयो, म बताइदिएर सजिलो गर्ने तरिका उहाँले सोध्नुभयो नि त, हामीले गर्ने चिज सिकाइदिने, म त्यो बताउन खोजिरहेको छु।
हो, त्यो तरिका के
तपाईँहरूले गाईलाई सकभर के कोसिस के भने हरियो घाँस एउटा गाईले 10-12 किलो जम्मा
डेली
दिन 30 किलो खाना चाहिन्छ, 25-30 किलो छाकमा के, छाकमा घाँसको मात्रा सकभर घाँस होस् के, यो होइन कि जे पनि हरियो रुखको यो घाँस हो, यो घाँस हो, घाँस होइन। हामीले सकभर कोसिस गर्ने घाँसहरू छन्, तपाईँहरूलाई थाहा भइसकेको छ घाँस भनेको के हुँदो रहेछ, त्यसमा लामो नजाउँ। 10-12 किलो घाँस, 1.5-2 किलो भुस, सुन्नु है, 10-12 किलो घाँस, 1.5-2 किलो भुस।
यतिखेर आयो।
भुसलाई पनि के गर्ने भन्दाखेरि तपाईँको भोलि खुवाउनु छ भने बेलुका भिजाउने, अब दुईटा तिनवटा गाई छ भने 2-2 किलो भने 4-5 किलो भुस हुन्छ, 4-5 भने यति भुस हुन्छ।
भुस भनेको परालको भुस।
जे पनि भयो, परालको भुसमा त केही हुँदैन।
अब यहाँ त भुस भन्नाले त धानको भुस हुन्छ नि त,
धानको बुन्डा
धानको हो र यो कुटी काटेको हौ।
धान कुटाएको भुस सम्झिन्छ क्या यहाँ त। हो, त्यही भएर।
सकभर गहुँको त्यो भुस पायो भने 3% सम्म प्रोटिन पाउँछ, यो परालमा केही हुँदैन, केही हुँदैन है।
गहुँको घाँसको कुटी। परालमा त छैन।
त्यसले गर्दा सकभर अब त छैन, नभएपछि यसको कुटी काटेको छ भने।